उद्देश्य पनि हामीले राखिसक्यौँ। यति कुरा चाहिँ हामीले सरस्वती क्लाइन्टलाई पनि सोध्नुपर्छ है। र अर्को कुरा भनेको पुँजी। पुँजी संरचना। ल, यति चारवटा विषयवस्तुहरू तपाईँ हामीसँग एज अ क्लाइन्ट कन्सल्टेन्सीको रूपमा आउँदै गर्दाखेरि अथवा कम्पनी दर्ता गर्न आउँदै गर्दाखेरि यति चारवटा कुरा चाहिँ हामीले टिपोट गर्दा पनि हुन्छ। तपाईँ नाम के राख्न चाहनुहुन्छ, कम्पनीको नाम, त्यो पनि नेपाली र अङ्ग्रेजीमा प्रष्ट सोध्नु होला। फेरि के हुन्छ भने कम्पनी दर्ता गरेर आइसकेपछि सर मेरो त स्पेलिङै बिग्रियो भनिदिनुहुन्छ, कम्पनी दर्ता भएर आइसक्यो, प्रब्लम आउँछ। त्यस्तो अवस्थामा प्रष्ट उहाँलाई भन्ने, तपाईँको नाम नेपालीमा यो छ, अङ्ग्रेजीमा यो हुन्छ, मिलेको छ कि छैन हेर्नु होला भनेर हामीले प्रष्ट पहिल्यै भन्नुपर्छ। ल, नाम भयो, ठेगाना भयो, ठेगाना कहाँ राख्न चाहनुहुन्छ उहाँलाई सोध्ने, यति कुरा भइहाल्यो। उद्देश्य अघि पनि भनिहालेँ, क्लाइन्टले टेन्टेटिभ भनिहाल्नुहुन्छ मलाई यस्तो यस्तो उद्देश्य चाहियो भनेर। बाँकी तपाईँ हामीले आफ्नो सिप र आफ्नो नलेज प्रयोग गरेर अलिकति प्रोफेसनल वेबाट उद्देश्यलाई इलाबोरेट गरिदिने। अब आयो पुँजी संरचना। यो पुँजी संरचना पनि तपाईँहरूले हामीलाई क्लाइन्टले भन्नु नै हुन्छ, तर बुझ्नुपर्छ तपाईँ हामीले क्लाइन्टले के भन्दै हुनुहुन्छ भनेर बुझ्नुपर्छ। जस्तै के भन्नुहुन्छ भने सर मलाई 10 लाखको कम्पनी दर्ता गर्नु पर्यो अथवा मलाई 1 करोडको कम्पनी दर्ता गर्नु पर्यो भन्नुहुन्छ। धेरै जसो क्लाइन्टले भन्ने यही नै हो। के हो त यो 1 करोड भनेको? हाम्रो प्रबन्ध पत्रले त अधिकृत पुँजी भन्छ, जारी पुँजी भन्छ, चुक्ता पुँजी भन्छ, तिनवटा कुराको परिकल्पना गर्छ प्रबन्ध पत्रले। तर क्लाइन्टले हामीलाई के भन्नुहुन्छ, सर मलाई 25 लाखको कम्पनी बनाउनु पर्यो भन्नुहुन्छ। के हो त त्यो भनेको? कहाँ लगेर राख्ने? अधिकृतमा राख्ने कि जारीमा राख्ने कि चुक्तामा राख्ने त यो विषयलाई भन्ने कन्फ्युजन हुन्छ। यस्तो अवस्थामा यदि तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने केही नगर्ने, क्लाइन्टले जे भन्नुहुन्छ त्यसैलाई तिनै ठाउँ राखिदिने। कम्पनीको अधिकृत पुँजीलाई पनि 25 लाख राखिदिने, उहाँलाई 25 लाखको चाहिएको हो, त्यसकारण हामीले सबै ठाउँमा 25 लाख राखिदिने। र सो पुँजीलाई प्रति सेयर रु 100 का दरले भाग गर्दा दुईटा शून्य पछाडिको दुईटा शून्य हटाइदिने, जति हुन्छ त्यति राखिदिने। 25 लाखमा दुईटा शून्य हटाउँदाखेरि 25,000 हुन्छ, 25,000 थान हुन्छ। त्यस्तै जारी पुँजी पनि 25 लाख छ, ठिक छ। सो पुँजीलाई प्रति सेयर रु 100 का दरले 25,000 थानमा विभाजन गरिएको छ, यहाँसम्म पनि ठिक छ। र चुक्ता पुँजी पनि 25 लाख नै राखिदिने, केही फरक पर्दैन है, यसमा केही फरक पर्दैन। क्लाइन्टले जति भन्नुहुन्छ तिनटै पुँजीलाई एकै ठाउँ राखिदिँदा केही फरक पर्दैन, यो काहीँ रङ हुँदैन है फेरि। तर रङ चाहिँ कहाँ हुन्छ भने यदि क्लाइन्टले यहाँ 25 लाख भन्नुभएको छ पुँजीमा, तर हामीले मासतिर गएर 20 लाख गरिदियौँ भने यो चाहिँ रङ हुन्छ। किन? चुक्ता पुँजीभन्दा जारी पुँजी कहिले पनि कम हुँदैन, जारी पुँजीभन्दा अधिकृत पुँजी कहिले पनि कम हुँदैन, बरु बराबर हुन सक्छ तर कम चाहिँ हुँदैन। फेरि पनि भने मैले, चुक्ता पुँजीभन्दा जारी पुँजी कहिले पनि कम हुँदैन, जारी पुँजीभन्दा अधिकृत पुँजी कहिले पनि कम हुँदैन, तर बराबर चाहिँ हुन सक्छ। ल, त्यसो भने बराबर गर्दै जाउँ, 25 लाख। यति कुरा क्लाइन्टले भन्नुहुन्छ, पुँजी संरचनाको कुरा गर्नुहुन्छ उहाँले, उद्देश्यको कुरा पनि टेन्टेटिभ भन्नुहुन्छ, नाम र ठेगाना त मिल्दोजुल्दो हिसाबले भनिहाल्नुहुन्छ, ठेगाना कहाँ राख्ने प्रश्नै भइहाल्छ, नाम चाहिँ म यो नामको दर्ता गर्छु सर भन्नुहुन्छ, पाइन्छ कि पाइँदैन अब त्यो चाहिँ सिस्टमको कुरा रह्यो। यति भइसकेपछि अब अहिलेलाई यो तिनटै गरेर जाउँ, फरक कहाँ गर्न मिल्छ हामी पछि हेरौँला। अब सेयरको किसिम 7 नम्बर, यसलाई केही नगर्नुहोस्, सेयरको किसिम अहिले एज it is जस्तो छ त्यस्तै छोडिदिनुहोस्। फर्दर तपाईँहरूलाई के रहेछ सेयरको किसिम, कस्तो कस्तो किसिमको सेयर जारी गर्न मिल्ने रहेछ, अग्राधिकार सम्बन्धी सेयर के रहेछ भनेर फर्दर स्टडी गर्न मन लाग्यो भने एकचोटि कम्पनी ऐन हेर्नुहोला। त्यसमा अग्राधिकार सेयरको व्यवस्था छ, के हो अग्राधिकार सेयर, कस्तो अवस्थामा अग्राधिकार सेयर जारी गर्न सकिन्छ भन्ने कुरा हो। नेपालको कन्टेक्स्टमा अग्राधिकार सेयर एकदमै कम प्र्याक्टिसमा आएको छ, अहिले बिस्तारै बिस्तारै प्र्याक्टिसमा आउन थालेको छ अग्राधिकार सेयर। विदेशी लगानी अथवा विदेशी कम्पनीहरूलाई नेपालमा आकर्षण गर्नु पर्यो भने धेरैजसो हकमा चाहिँ अग्राधिकार सेयर दिएर उनीहरूलाई, अग्राधिकार भनेको अगाडि अधिकार पाउने भन्ने कुरा हो, अग्राधिकार सेयर दिएर चाहिँ अलिकति एस्योर गर्न, अथवा विदेशी लगानीलाई चाहिँ विदेशी लगानीकर्तालाई चाहिँ ढुक्क बनाउन अग्राधिकार सेयर दिने प्रचलन अहिले चाहिँ बढेको छ। त्यसकारण सेयरको किसिम तपाईँ हाम्रो सन्दर्भमा केही नगर्नु भए हुन्छ, एज it is जे छ त्यही राख्नु होला। फर्दर तपाईँहरूले अग्राधिकार सेयर भनेको के रहेछ एकचोटि कम्पनी ऐन चाहिँ हेर्नु होला है। 8 नम्बर फर्मेटभित्रको कुरा केही नगर्नुहोस् यसमा। 9 नम्बर फर्मेटभित्रको कुरा केही नगर्नुहोस्। 10 नम्बर सेयर धनीको अधिकतम सङ्ख्या पक्कै पनि हामीले प्राइभेटमा 101 भन्दा बढी हुँदैन, त्यसैलाई यहाँनिर एडजस्ट गरेको छ, यसलाई केही नगर्नुहोस्। 10 नम्बर तपाईँले 11, 12, 13, 14, 15, 15सम्म केही नगर्नुहोस्, हामीले भरिदिएको छ यो फर्मेटमा। यो फर्मेट यो प्रबन्धपत्र नियमावली पाएपछि सरसर्ती हेर्नु चाहिँ होला, तर यसमा केही नगर्नु होला, यसमा केही गर्न आवश्यक छैन। मात्र हामी कुरा गरौँ 16को। अब यो भनेको चाहिँ संस्थापकहरूको विवरण हो, कतिजना सेयरधनी, उहाँहरूको नाम, ठेगाना, बुवाको नाम, आमाको नाम, नागरिकता प्रमाणपत्र नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर लगायतका विवरण भर्ने ठाउँ हो। यसमा अरू केही नगर्नुहोस्, सोझै यहाँ आएर नाम चेन्ज गरिदिनुहोस्, मोहा फिल्म्स कम्पनी, यहाँसम्म ठिक छ। कम्पनी माथि हामीले लेखेका छैनौँ, यहाँ हटाइदिउँ। मोहा फिल्म्स प्राली मात्रै भनेको छ, त्यो कुरा ख्याल गर्नुपर्छ है। ठ्याक्कै नाम के छ, प्रालीभन्दा अगाडि नाम के छ ख्याल गर्नुपर्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ। अरू केही नगर्नुहोस्। अब यो टेबलमा आउँ। अब यो टेबल भनेको चाहिँ यदि तपाईँहरूसँग 5जना सेयरधनी हुनुहुन्छ भने 1 2 3 4 5 गरेर 5वटा बनाउनु पर्यो। 2जना हुनुहुन्छ 2टा बनाउनु पर्यो, 1जना हुनुहुन्छ एउटा बनाउनु पर्यो, यति नै हो। अब यसमा मात्र सेयर धनीको विवरण भर्ने हो, जस्तै नाम, ल एउटा काल्पनिक नाम राखौँ, राममाया, एकजना सेयरधनी हुनुहुन्छ। उहाँको ठेगाना तपाईँहरूले भर्न सक्नुहुन्छ, आवश्यक छ फोन नम्बर राख्न सक्नुहुन्छ, छैन यो फोन नम्बर इमेल हटाइदिए पनि फरक पर्दैन। नाम र ठेगाना अनिवार्य। बाबुको नाम भनेको छ, सँगसँगै आमाको नाम पनि थप्छु भने पनि पाइन्छ, बाबु आमाको नाम राखिदिन सक्नुहुन्छ। नागरिकता प्रमाणपत्र नम्बर पक्कै पनि तपाईँ हामीले राममायाको नागरिकता माग्ने, नागरिकता अथवा राष्ट्रिय परिचय पत्र जहाँबाट पनि राख्न सकिहालिन्छ अहिले चाहिँ। अनि राष्ट्रिय परिचय पत्र नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर प्रबन्ध पत्र नियमावलीमा अनिवार्य उल्लेख गरिदिने है। फर्मेटमा चाहिँ छैन तर उल्लेख गरिदिने, किन यो पछिल्लो आएको व्यवस्था हो। राष्ट्रिय परिचय पत्र नभएसम्म हामीले सिस्टममा इन्ट्री गर्न सकिँदैन, यति कुरा राख्ने। यो सेयर सङ्ख्या के हो मैले एकैछिनमा भन्छु, यसलाई अहिले डरथान गरौँ। अब यतापट्टि साँचीको विवरण छ, साँचीको विवरणमा अरू केही छैन, नाम ठेगाना छ र अर्को एकजना उहाँको नागरिकता नम्बर छ, यो तपाईँहरूले फिल गर्न सक्नुहुन्छ। अब हामी जाउँ दोस्रो व्यक्ति। दोस्रो व्यक्तिको हकमा सर्लक्क यसैलाई टेबल थप्ने एउटा, ल एउटा थपियो। अब केही नगर्ने, यसैलाई सर्लक्क कपी पेस्ट गर्ने अनि जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ सच्याउने, अथवा यही खाली चिजलाई तपाईँहरूको 3जना हुनुहुन्छ भने 3 ठाउँ पेस्ट गरिदिनुहोस् पहिला, अनि भर्दै जाँदा पनि हुन्छ। ल अब दोस्रो नम्बर एउटा राममाया भयो, अर्को सीतामाया। ल दुईजना सेयरधनी हुनुभयो। अब उहाँको ठेगाना राख्नुहोस्, सीतामायाको बुबा आमाको नाम राखिदिनुहोस्, अथवा बुवाको नाम अनिवार्य छ फर्मेटमा, आमाको नाम थपे पनि हुन्छ नथप्दा पनि हुन्छ है, अथवा बुवा वा आमाको अल्टरनेट जुन राख्न पनि सक्नुहुन्छ पछिल्लो चरण। अनि नागरिकता प्रमाणपत्र नम्बर पक्कै पनि सीतामायाको हेरेर राख्न सकिहालिन्छ, उहाँको राष्ट्रिय परिचय पत्र नम्बर र उहाँको लागि अर्को एकजना छुट्टै साँची, यति भयो। त्यसै गरी तेस्रो नम्बर हुनुहुन्छ भने तेस्रो व्यक्तिको पनि राखेर ड्राफ्ट गर्न सक्नुहुन्छ। अहिले हामीले दुईजना मात्रै भन्यौँ। अब लास्टमा, अब यो अन्तिम हो, लास्टमा मस्यौदाकार, यहाँनिर अधिवक्ता भनिएको छ। तपाईँ हामीले के ख्याल गरौँ भने कम्पनीको प्रबन्ध पत्र र नियमावली ड्राफ्ट गर्न मस्यौदाकारको रूपमा अधिवक्तालाई अनिवार्य गरिएको छ। त्यो भनेको लयरलाई अनिवार्य गरेको छ, लयरले नै ड्राफ्ट गर्नुपर्छ भन्ने प्रोभिजन हो है। हजुरहरू विभिन्न पेसामा हुनुहुन्छ, कोही सिए हुनुहुन्छ, कोही अडिटर हुनुहुन्छ, अथवा कोही कम्पनी सचिव हुनुहुन्छ, अथवा कम्पनी आफै ओनर हुनुहुन्छ भने प्रबन्ध पत्र र नियमावली चाहिँ तपाईँ आफैले ड्राफ्ट गर्न मिल्दैन। मस्यौदाकारमा चाहिँ अनिवार्य रूपमा अधिवक्ता अनिवार्य गरेको छ। त्यसकारण यहाँनिर अधिवक्ता, उहाँको नाम, परिचय पत्र नम्बर अनि दस्तखत गर्नु पर्यो। यति भयो। अथवा तपाईँ हामीले ड्राफ्ट चाहिँ गर्न सक्यौँ, तर आधिकारिकताको लागि हामीले अधिवक्तालाई नै भन्नुपर्ने चाहिँ हुन्छ सिग्नेटरीको लागि है। अब अन्तिममा इति सम्मत पक्कै पनि तपाईँले जुन दिन ड्राफ्ट गर्दै हुनुहुन्छ त्यही दिनको मिति राखिदिन सक्नुहुन्छ। इति सम्मत 2083 साल आषाढ महिना आज 11 गते, रोज 5 आइतबार सोम मङ्गल बुध बिहिबार रोज 5 शुभम। यति भनेपछि प्रबन्ध पत्र ड्राफ्ट भयो। सरसर्ती माथिबाट हेरौँ, हामीले 1 नम्बर कम्पनीको नाम राख्यौँ, 2 नम्बर कम्पनीको ठेगाना राख्यौँ, 3 नम्बर कम्पनीको कारोबारको प्रकृति राख्यौँ। कारोबारको प्रकृतिमा के हेऱ्यौँ? उत्पादनमूलक, जसले फिजिकल गुड्स आफै उत्पादन गर्छ त्यस्ता प्रकारका व्यवसायहरू। व्यापारमूलक, अरूले उत्पादन गरेका फिजिकल गुड्सहरूलाई ल्याएर आफूले बेच्छ त्यस्ता कम्पनीहरू व्यापारमूलक। जुन कम्पनी उत्पादनमूलकमा पनि पर्दैनन्, व्यापारमूलकमा पनि पर्दैनन्, ती सबै कम्पनीहरू बाँकी सेवामूलकमा। अनि कम्पनीको उद्देश्य क्लाइन्टले भने बमोजिम र तपाईँ हाम्रो नलेज दुइटै मिक्सअप गरेर आवश्यक पर्ने उद्देश्य हामीले यहाँनिर ड्राफ्ट गऱ्यौँ। यति भइसकेपछि सोझै तपाईँहरू सोझै 6 नम्बर पुँजी संरचना। पुँजी संरचना क्लाइन्टले जति भन्नुभएको थियो त्यति नै, फेरि पनि मैले यहाँ दोहोऱ्याएँ, 25 लाख भन्नुभएको छ भने 25 लाख, 30 लाख भन्नुभएको छ भने 30 लाख, 20 लाख भन्नुभएको छ भने 20 लाख, 1 लाख भन्नुभएको छ भने 1 लाख, तिनटै त्यही राख्दै जानुहोस्। फरक गर्न मिल्छ, फरक कहाँनिर गर्न मिल्छ हामी यो तालिमको सन्दर्भमा छलफल गर्दै जाउँला। अनि एकैचोटि 16 नम्बरमा आएर हामीले सेयरधनीको विवरण, प्रस्तावित सेयरधनी हुने यिनीहरू, त्यही भएर यहाँनिर लिन कबुल गरेको भनेको छ प्रस्तावित सेयरधनी। हामी सेयरधनी चाहिँ हौँ, तर अब कति थान सेयर लिन्छौँ भन्ने कुरा। अब कुरो रह्यो यहाँ लिन कबुल गरेको सेयर सङ्ख्या, यसमा डिस्कस गरौँ। यो भनेको के हो भने अघि माथि हामीले पुँजीमा भनेका थियौँ नि, कति हुने 25 लाख, 25 लाखलाई 100ले भाग गर्दा कति आउँछ? 25,000 थान हो। यही 25,000 थान, यही 25,000 थान अब दुईजनाले कसरी बाँड्ने भन्ने मात्रै हो, दुईजनाले कति लगानी गर्ने भन्ने हो। एकजनाले 20 लाख लगानी गर्ने, अर्कोजनाले 5 लाख लगानी गर्ने हो कि, अथवा एकजनाले 1 लाख लगानी गर्ने, अर्कोले 24 लाख लगानी गर्ने हो कि, अथवा आदि आदि, एकजनाले 12,50,000, अर्कोजनाले 12,50,000 लगानी गर्ने हो कि, कसरी लगानी गर्ने हो त्यो तपाईँहरूको अन्डरस्ट्यान्डिङमा हामीले यहाँनिर राखिदिने हो। ल त्यसो भने ल एकजनाले 20 लाख लगानी गर्ने हो भन्यो भने 20 लाखको पछाडिको दुईटा शून्य हटाइदिने अथवा 100ले भाग गर्ने, कुरो एउटै हो, 20,000 थान हुन आउँछ। एकजनाले 20 लाख लगानी गर्ने भने बाँकी अर्को एकजनाले लगानी गर्नु पर्यो 25,000मा, अर्को 5,000 थान अर्को एकजनाले लगानी गर्ने। जोड्दाखेरि 5,000 र 20,000 जोड्दाखेरि 25,000 थान पुग्यो हाम्रो माथि पुग्यो। र अर्को कुरा यो जारी पुँजी, यो जारी पुँजी र चुक्ता पुँजी जहिले पनि सेम नै गर्ने, ड्राफ्ट गर्दाखेरि जहिले पनि सेम गर्ने। बरु यो चाहिँ 25 लाख होइन सर, म अहिले राजस्व 1 करोडको तिर्छु, पछि किन बढाएर आउनु पर्यो भने तपाईँहरूले यसलाई चाहिँ 1 करोड गर्न मिल्छ, बढाउन मिल्छ यो अधिकृत पुँजीलाई, तर 25 भन्दा तल घटाउनु भएन। 1 करोड त बनाउन सक्नुहुन्छ बरु, राजस्व अलिकति बढी लाग्ने विषय मात्रै हो अधिकृत पुँजीमा भने यहाँ तल पनि 1 करोडकै राखिदिनु पर्यो। 1 करोडको भनेको 1 लाख थान, यतिसम्म गर्न सक्नुहुन्छ। तर जारी र चुक्ता पुँजी त मरिगए पनि फरक नगर्ने, सेम नै हो, कहिले पनि फरक नगर्ने है। प्रबन्ध पत्र नियमावली ड्राफ्टिङ गर्दा फरक गर्न सकिन्छ, नसकिने होइन, ख र गलाई फरक गर्न सकिन्छ, तर त्यो फरक गरेर जानुभयो भने तपाईँहरू प्र्याक्टिसमा कन्फ्युज हुनुहुन्छ। फरक नगर्ने केही फरक पर्दैन तपाईँहरूले एउटै राखेर जाँदाखेरि। यति भएपछि मात्र यो राजस्व प्रयोजनको लागि, यो कम्पनीको चुक्ता पुँजी सेयर लगत निकाल्ने प्रयोजनको लागि, कम्पनीको चुक्ता कबुल भनेको सेयर लगत निकाल्ने प्रयोजनको लागि। यति भनेर मैले प्रबन्ध पत्रको पाटो टुङ्ग्याएँ। अब हामी जाउँ नियमावलीको पाटो। नियमावलीको पाटो अलिकति लामो छ तर धेरै कुरा दोहोरिन्छ। 1 नम्बर र 2 नम्बर, नियमावलीको नियम 1 नम्बर र 2 नम्बर कम्पनीको नाम र ठेगाना छ, तपाईँहरूले माथि नै लेखिसक्नु भएको छ, त्यसैलाई कपी र पेस्ट गर्दै पनि हुन्छ। यहाँ हेर्नु है त, यही 1 नम्बरलाई सोझै कपी पेस्ट गर्दै पनि हुन्छ, अथवा ड्राफ्ट गर्छु अथवा लेख्छु भन्नुहुन्छ भने लेख्न पनि पाइयो है। टपमा जाउँ, 1 नम्बर सेम नै हो, केही फरक छैन। कपी गरेँ मैले, नियमावलीमा ल्याएर पेस्ट गरेँ, नाम ठेगाना भयो। परिभाषा, अब परिभाषा खण्डमा धेरैजसो यो प्रबन्ध पत्र र नियमावलीमा प्रयोग हुने परिभाषाहरू राखिदिएको छ। यदि तपाईँहरूलाई थप चिजहरूको परिभाषा गर्न आवश्यक लाग्यो भने यहाँनिर थप्न सक्नुहुन्छ। अब परिभाषा के हो भन्ने सन्दर्भमा म तपाईँहरूलाई एकचोटि सामान्य छलफल गर्छु है त। यहाँनिर हेरौँ, सपोज तपाईँले एउटा उद्देश्य राख्नुभयो, उद्देश्यमा के भन्नुभयो भने आइएलटिएस को कक्षा सञ्चालन गर्ने भनेर तपाईँले उद्देश्यमा राख्नुभयो। अब के हो त यो आइएलटिएस भनेको? हामी पो इन जनरली बुझ्छौँ त, तर यो प्रबन्ध पत्र नियमावली पढ्ने मान्छेले आइएलटिएस भनेको यही हो भनेर नबुझ्न सक्छ नि। हो, यस्तो अवस्थामा यदि प्रबन्ध पत्र र नियमावलीमा प्रयुक्त भएका शब्दहरूको सन्दर्भमा थप व्याख्या गर्न आवश्यक पर्यो भने हामी परिभाषा भन्ने खण्डमा थप्न सक्छौँ। ल, यसलाई अर्को परिभाषा भनेर थपिदिउँ, जसले 6 नम्बरमा गएर के भन्छ भन्दाखेरि आइएलटिएस भन्नाले के बुझाउँछ भनेर हामी यसको के बुझाउँछ भन्ने हिसाबले हामी यसको यहाँनिर व्याख्या गर्नुपर्ने हुन्छ। अब आइएलटिएस भन्नाले के भन्छ होइन, यसको international English language test something यस्तै के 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 भन्छ होइन, आइएलटिएस यस्तै यस्तै के के भन्छ। आइएलटिएस, टोफेल, जिआरई, जिम्याट, स्याट, न्याट विभिन्न शब्दहरू प्रयोग हुन्छ नि होइन कन्सल्टेन्सीको भाषामा। अब यो विभिन्न देशको भाषाको छोटकरी रूप हो, हामी पनि त्यति बुझ्दैनौँ। त्यसकारण यस्ता भाषाहरू प्रयोग भएको छ भने चाहिँ त्यस्ता कुराहरूलाई हामीले परिभाषा भन्ने खण्डमा थप व्याख्या गरिदिनु पर्यो भन्न खोजेको मात्रै हो। ल, तपाईँहरूले परिभाषा खण्ड थप्न सक्नुहुन्छ अथवा यसैलाई एज it is राखिदिन पनि सक्नुहुन्छ। तर यहाँनिर एउटा कम्पनी भन्नाले भनेको छ, यहाँ रातो लगाएको रहेनछ। यो कम्पनी भन्नाले भन्ने ठाउँमा चाहिँ हामीले आएर मोहा फिल्म्स भन्नाले भनेर बनाउनु पर्यो है। यति छुट्ला, अरू कुरा हेर्नु होला। उद्देश्य माथितिर उल्लेख गरेको छ, यहाँ केही गर्नु पर्दैन। सेयरको अङ्कित मूल्य 100 नै, फेस भ्यालु भन्छौँ हामी, फेस भ्यालु 100मै छोडिदिनुहोस्। योभन्दा कम अथवा बढीमा पनि प्र्याक्टिस गर्न मिल्छ। अहिलेलाई तपाईँहरू 100मै जानुहोस्, आवश्यक पऱ्यो भने घटी बढी के हो पछि छलफल गरौँला। 6 नम्बर फर्मेटभित्रको कुरा। 7 नम्बर विभिन्न वर्गका सेयर भनेको छ। यो विभिन्न वर्गको सेयर भन्ने कुरो के हो भन्ने कुरो हामी पब्लिक लिमिटेड कम्पनीको प्रबन्ध पत्र नियमावली ड्राफ्ट गर्दाखेरि त्यतिखेर छलफल गर्छौँ। यहाँ अहिले केही नगर्नुहोस्, प्राइभेटलाई केही गर्नु पर्दैन, फर्मेटभित्रको कुरा। अब 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 यहाँसम्म एज it is. 24 पनि एज it is छोडिदिनु भयो हुन्छ। यो 67% भनेको छ, 67% नै राखिदिनुहोस्, यसमा केही नगर्नु। फर्मेट पाउनुहुन्छ, हेर्नु होला। हामीले जे फिल गर्नुपर्ने हो यहाँ फिल गरिदिएको छ, तपाईँहरूले यसमा केही नहेर्नु भयो हुन्छ, चेन्ज नगर्नु भयो हुन्छ। तर विषयवस्तु के रहेछ प्रबन्धपत्र नियमावली पाएपछि एकचोटि अध्ययन चाहिँ गर्नु होला है। हामी एकैचोटि जाउँ 28मा। सञ्चालक समितिको तिनवटा कुरा छ, गठन छ, सङ्ख्या छ, कार्यकाल छ, तिनवटा कुरा छ। सञ्चालक समिति हुने कि नहुने, जसलाई हामी गठन भन्छौँ, हुने हो भने कति हुने त्यसलाई हामी सङ्ख्या भन्छौँ, अनि कतिजनाको हुने हो भने कति वर्षको लागि हुने हो त्यसलाई हामी कार्यकाल भन्छौँ। अब यो कुरो कहाँ गएर टच हुन्छ भन्दाखेरि यदि हामी प्रेजेन्टेसनमा अघि हामीले हल्का हेरेको छौँ भने फर्स्टमा हेरौँ त, यहाँनिर छ नि यो सञ्चालकको कार्यकाल भनेको छ। हो, सञ्चालकको कार्यकाल पब्लिक कम्पनीको हकमा बढीमा 4 वर्ष, बाँकीको हकमा फ्लेक्सिबल। त्यसो भने हामी प्राइभेट लिमिटेड कम्पनीको प्रबन्धपत्र ड्राफ्ट गर्दैछौँ। सञ्चालकको कार्यकाल तपाईँले 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष जति पनि राख्न मिल्छ। पब्लिक कम्पनी हो भने तपाईँले 4 वर्षभन्दा बढी राख्न मिल्दैन। त्यसकारण हामीले यसलाई 4 नै राखिदिएको छ। आवश्यकता अनुसार तपाईँले 5, 6, 7 बनाउन सक्नुहुन्छ प्राइभेट कम्पनीमा। अब मात्र यति हो, कतिजनाको 2जना सेयरधनी हुनुहुन्छ, दुवैजना सञ्चालकमा बस्ने हो भने दुईजना भनिदिनुहोस्, होइन एकजना मात्रै सञ्चालकमा बस्ने हो भने एकजना मात्रै हुनेछ भनिदिनुहोस्। दुईजना सेयरधनी तर सञ्चालक चाहिँ एकजना मात्रै, त्यो पनि मिल्छ। दुईजना सेयरधनी सञ्चालक दुवैजना, त्यो पनि मिल्छ। तपाईँहरूलाई जस्तो सजिलो लाग्छ त्यही अनुसार प्र्याक्टिस गर्नुहोला। सामान्यतया हेर्ने हो भने दुईजनासम्म अथवा तिनजना चारजनासम्म सेयरधनी भएको कम्पनीमा चाहिँ सबैलाई सञ्चालकमा ल्याउने गरेको पाइन्छ। सोही बमोजिम उहाँहरूको नाम यहाँनिर राखिदिनु होला, राममाया र राम बहादुर, ल दुईजना है। अब अरू 29 को कुरा हेर्नु होला, चेन्ज गर्न आवश्यक पर्यो भने चेन्ज गर्नु होला, नभए यसलाई एज it is छोडिदिनु होला। 30, 31, 32, 33, 34, 35 सम्म ठिक छ, 36 सम्म ठिक छ, 37, अरू केही नगर्नु। तपाईँहरू यति गरिसकेपछि 44 नम्बर कम्पनी सचिवको व्यवस्था। यदि कम्पनीलाई कम्पनी सचिव आवश्यक हो भने व्यवस्था गरिएको भन्नुहोस्, नभए नगरिएकै गरेर गएर पछि व्यवस्था गर्दा पनि हुन्छ यसमा। त्यसो भने तपाईँहरू सोझै एकचोटि 53मा आउनुहोस्, अन्त कहीँ जानु पर्दैन। 53 भनेको लास्ट हो, नियमावलीको लास्ट हो। अब यसमा राधे राधे फिल्म्स भनेको ठाउँमा तपाईँले मोहा फिल्म्स भनिदिन सक्नुहुन्छ, ठिक छ। यति भयो। अब यो टेबल, नियमावलीको यो टेबल सर्लक्क डिलिट गर्ने, यहाँदेखि लास्टसम्म टक्क डिलिट गर्ने, अथवा किन हामीले प्रबन्ध पत्रमा माथि बनाइसकेको छ त्यसैलाई कपी गर्ने प्रबन्ध पत्रबाट, यसलाई सर्लक्क कपी गर्ने अनि लास्टमा गएर पेस्ट गरिदिने। ल पेस्ट गरिदिने। यति भएपछि नियमावली पनि बन्छ। कपी पेस्ट गर्दाखेरि चाहिँ एकदमै ख्याल गरौँ, माथिल्लो टेबलमा मिस्टेक भयो भने तल्लो टेबलमा पनि मिस्टेक हुने सम्भावना 100% हुन्छ। त्यही भएर पहिलो टेबल फाइनल गर्दाखेरि चाहिँ एकदमै एकदमै ख्याल गरेर फाइनल गरौँ अनि दोस्रोमा कपी पेस्ट गरौँ। नियमावली भयो, निवेदन हो। यो निवेदन तपाईँहरूले बनाउन सक्नुहुन्छ, यसमा धेरै डिस्कस गरिरहनु पर्ने अथवा भनिरहनु पर्ने विषयवस्तुहरू छैन, जस्ट दुईजनाको नाम ल्याएर राखिदिनुहोस्। अख्तियारीनामा अहिले नभए हुन्छ, सम्पूर्ण कामहरू अनलाइन थ्रु हुन्छ, त्यसकारण तपाईँहरूले यो अख्तियारनामा बनाइरहन आवश्यक छैन। इनकेस कहिलेकाहीँ चाहियो भने फर्मेटको लागि राखिदिएको छ, तपाईँहरूले हेर्नुहोला, यो अख्तियारनामा आवश्यक छैन। यति नै भयो प्रबन्ध पत्र र नियमावलीहरू। धेरै कुरा फर्मेटमा हामीले तपाईँलाई फिल नै गरेर दिएको हुन्छ, धेरै कुरा चेन्ज गर्नु पर्दैन। जहाँ जहाँ चेन्ज गर्ने कुराहरू हो, चेन्ज गर्ने कुरामा तपाईँहरूले चेन्ज गरेर प्रबन्ध पत्र नियमावली तयार गर्नुहोला। अब जो जो कानुनी फिल्डबाट हुनुहुन्छ, कानुनी सेक्टरबाट हुनुहुन्छ, उहाँहरूको लागि आजको विषयवस्तुहरू अलिक सजिलै लाग्यो होला। जो जो कानुनभन्दा अलिकति बाहिरको फिल्ड हुनुहुन्छ उहाँहरूलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर यस पछाडिका क्लासहरूमा पनि धेरै कुराहरू दोहोरिँदै जान्छन्। त्यसकारण तपाईँहरूले आज बुझिन अथवा आज नबुझेको जस्तो भयो भने पनि अप्ठ्यारो नमान्नु होला। धेरै विषयवस्तुहरू हामी क्लियर गर्दै जान्छौँ, क्लियर हुँदै जान्छन्। यति भयो प्रबन्ध पत्र र नियमावली तयारी भयो। यति भइसकेपछि अब त्यसो हो भने अब यही प्रबन्ध पत्र र नियमावलीलाई अनलाइनमा कसरी अपलोड गर्ने र नाम कसरी प्रपोज गर्ने भन्ने सन्दर्भमा हामी भोलिको क्लासमा विस्तृतमा छलफल गर्छौँ। आजको लागि लगभग लगभग हामी 2 घन्टा, 7:30, 8:30, 9:30, 9:30 पनि भइसक्यो, 2 घन्टा व्यतीत भइसकेको छ। आजको क्लासको सन्दर्भमा तपाईँहरूलाई लागेको क्वेरिज केही छ भने हामी अनम्युट गरेर भोइस मार्फत तपाईँहरूको क्वेरिज लिन्छौँ आजको क्लासको सन्दर्भमा है, प्रबन्ध पत्र, नियमावली, नाम र नाम प्रस्ताव गर्ने सन्दर्भमा। बाँकी क्वेरिजको सन्दर्भमा चाहिँ हामी भोलिको क्लास छ, पर्सिको क्लास छ, निपर्सिको क्लास छ, बाँकी विषयवस्तुमा हामी छलफल गर्छौँ। यति नै भने, यति भन्दै तपाईँहरूलाई आजको क्लासको सन्दर्भमा लागेको र प्रबन्ध पत्र नियमावलीको सन्दर्भमा भन्नुपर्ने विषयवस्तुहरू केही छन्?
सर।
साथीहरू सेल्फ अनम्युट गर्न सक्नुहुन्छ प्लिज।
सर।
हजुर।
हजुर सर, यो जुन हामीले सुरुमा डिस्कस गरेका थियौँ नि, यो कहाँ कहाँ दर्ता गर्न मिल्छ भन्ने कुरामा, यो अब मैले देखिरहेको चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले उद्योग वा घरेलुमा दर्ता म्यान्डेटरी भए पनि गरिरहेको हुँदैन नि, त्यो के छ सर प्रोभिजन खासमा नेपालमा चाहिँ?
हजुर। हजुर हजुर। हो, यस्तो छ, यसमा चाहिँ के छ भने कम्पनी मात्रै दर्ता, कम्पनी मात्रै दर्तालाई कम्पनीको व्यवसाय सञ्चालन गर्नको लागि अनुमति प्रदान गरेको मानिने छैन भनेर कम्पनी दर्ताको प्रमाणपत्रमा स्पष्ट रूपमा लेखिदिएको हुन्छ। त्यो भनेको के हो भन्दाखेरि कम्पनी दर्ता गरेर मात्रै व्यवसाय सञ्चालन गर्न पाइँदैन है भनेको। कम्पनीको उद्देश्य र कम्पनीको स्वरूपको आधारमा चाहिँ अब लाइसेन्सिङको लागि कहाँ कहाँ जानुपर्ने हो। जस्तै अघि हामीले व्यापारमूलक भन्यौँ नि, व्यापारमूलक भन्यो भने जिल्ला स्थित उद्योग तथा वाणिज्य कार्यालय अथवा वाणिज्य तथा उपभोक्ता संरक्षण विभाग, वाणिज्य तथा उपभोक्ता संरक्षण विभाग भन्छ, बबर महलमा छ। कहाँ जानुपर्ने हो त्यहाँ जानु पर्यो ट्रेडिङ सम्बन्धी व्यवसायको लागि। अब उत्पादनसँग सम्बन्धित हो भने उद्योग विभागको कार्यक्षेत्र पर्न सक्ला, ठुलो पुँजीको हकमा हो भने। सानो पुँजीको हकमा हो भने त जिल्ला स्थित फेरि त्यही अघिकै उद्योग तथा वाणिज्य कार्यालय, उद्योग भए पनि व्यापार भए पनि सानो पुँजीको जिल्ला स्थित उद्योग तथा वाणिज्य कार्यालयले हेरिहाल्छ। ठुलो पुँजीको हो भने बल्ल उद्योग विभाग हुन सक्ला उत्पादनमूलक हो भने। अनि क्रस बोर्डर व्यवसाय भन्छौँ नि हामी, क्रस बोर्डर समुद्र पारबाट आयात निर्यात गर्ने, जस्तै चाइना, इन्डिया लगायत थर्ड कन्ट्रीबाट चाहिँ सामान इम्पोर्ट एक्सपोर्ट गर्नु पर्यो भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग त्यहाँ दर्ता गर्नु पर्यो भनेको। त्यसकारण कम्पनी दर्ता गर्ने बित्तिकै आफ्नो व्यवसाय कम्पनीको व्यवसाय अनुसारको आधारमा या त वाणिज्य विभाग, उद्योग विभाग अथवा जिल्ला स्थित घरेलु कार्यालय अथवा पर्यटन विभाग कहाँ जानुपर्ने हो त्यहाँ गएर दर्ता गर्नु पर्यो भन्न खोजेको छ।
सर, यो जुन पार्टी प्यालेसहरू हुन्छ नि, यो चाहिँ कता गएर दर्ता गर्नुपर्छ?
अब पार्टी प्यालेस चाहिँ हो, पार्टी प्यालेसको लागि चाहिँ तपाईँहरू सोझै ओडामा जानुभयो हुन्छ क्या।
कम्पनी दर्ता गरिसकेपछि
त्यसको लागि चाहिँ कम्पनी दर्ता गर्ने अनि त्यस पछाडि ओडामा गएर।
उद्योगमा गएर परेन?
यो उद्योग होइन सर, पार्टी प्यालेसलाई त्यसलाई खास सेवामूलक नै भन्छौँ हामी भन्न चाहिँ, देख्दा व्यापारमूलक देखिन्छ होइन।
हजुर।
अब उत्पादनमूलक पनि त्यति उत्पादनमूलक भित्र पनि राख्न सकिँदैन। त्यसकारण तपाईँ सोझै ओडामा दर्ता गरेर चलाउन मजाले मिल्छ। इनकेस त्यस्तो कन्फ्युजन भयो भने चाहिँ अब हेर्नु है, तपाईँ व्यापारमूलक भनौँ भने वाणिज्य विभागले दर्ता गरिदिँदैन, उद्योगमूलक भनौँ भने उतापट्टि उद्योग विभागले दर्ता गरिदिँदैन। तर एउटा अप्सन चाहिँ के हो भन्दा जिल्ला स्थित घरेलु तथा वाणिज्य कार्यालय जानुभयो भने फेरि त्यहाँ चाहिँ दर्ता गरिदिन्छ है।